तपाईँ अहिले हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट।
कलाकार पनि एक डोको छ नि, नामै सम्झिन गाह्रो भयो। सबभन्दा ठुलो कुरो चाहिँ नाम, इज्जत, प्रतिष्ठा रहेछ अहिले मैले देखेको।
दीपक राजगिरीको भरमा चाहिँ उहाँले चाहिँ फिल्म डाइरेक्सन गरिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ। यस्तो आरोप लाउनेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, कस्तो जवाब दिन चाहनुहुन्छ? दिपाश्री निरौलाको ट्यालेन्ट के देख्नु भएको छ तपाईँ?
मान्छेलाई 2 घन्टा 2.5 घन्टा मोबाइल हातमा झिकेर चलाउनु नपरोस्।
बाहिरका रियल जोडी स्क्रिनमा कहिले आउने हो? जस्तो उहाँले कतिको टाइम दिनुहुन्छ रेस्टुरेन्टमा चाहिँ?
उहाँले भोक लागेको बेला एकदम टाइम दिनुहुन्छ।
आज हामी मन्त्री क्वार्टरमा छौँ। सामान्य प्रशासन तथा सङ्घीय मामला मन्त्री लालबाबु पण्डितज्यूको निवास अगाडि अहिले दीपक राज गिरी यहाँ हातमा चाबी लिएर बसिराख्नु भएको छ। 17 गते, अब 5 दिन मात्र रिलिज हुनु बाँकी छ, सायद 5 दिन है आजसहित। 17 गतेकै अर्की कलाकार हुनुहुन्छ दिपाश्री निरौला।
हजुर नमस्कार।
यसबाट डाइरेक्टर साहब होइन, कलाकार।
हजुर, म यसपालि एकदमै मलाई कलाकार हुने, वास्तवमा पहिलादेखि म मेरो पृष्ठभूमि कलाकार नै हो।
हजुर,
डाइरेक्सन त काम गर्दै जाँदाखेरि फड्को मार्नुपर्छ भन्ने एउटा मान्यता राखेर डाइरेक्सन गरेको थिएँ। भगवान्को कृपाले, दर्शकहरूको मायाले राम्रो भयो, मेरो राम्रो टिमवर्कले गर्दा राम्रो भयो। र म राम्रो मेरो सोह्र क 4-5जना छन्, दीपक राज गिरी, माग्ने बुढा, बुद्धि तामाङ हैट, जितु नेपाल मुन्द्रे, अनि त्यसपछि मुन्द्रे माग्नु।
राम्रो टिम भन्नु कि तपाईँको 16 क।
कलाकार पनि एक डोको छ नि, नामै सम्झिन गाह्रो भयो मलाई। तर सबैलेको मायाले गर्दाखेरि 33 कोटी देवताको पनि माया छ, त्यही भएर कोटी कोटी गरेर 16 कोटी पनि छ आफ्नो उसमा झोलामा। सबभन्दा ठुलो कुरो चाहिँ पैसाभन्दा पनि सबभन्दा ठुलो कुरो चाहिँ नाम, इज्जत, प्रतिष्ठा रहेछ अहिले मैले देखेको। पैसा त म कता जान्छ कता जान्छ, तर यो कृति रहिरहन्छ भनेर अघि एउटा श्लोक पनि सुनेको थिएँ संस्कृतमा। त्यस कारणले गर्दा कृति बचाउने काम गरेका छौँ।
दीपक राज गिरीजी, जसो तपाईँ प्रायः रेगुलर फिल्महरू हेर्नुहुन्छ, एक्लै गएर पनि फिल्महरू हेर्नुहुन्छ, तपाईँ यसरी सुटुक्क गएर छोरीको बिहेको अघिल्लो दिन पनि तपाईँ बेलुका चाहिँ फिल्म हेर्न पुग्नु भएको थियो, एउटा नेपाली फिल्म हेर्न। यो फिल्म हेराइप्रति तपाईँको लगाव हो या अध्ययन हो? म चाहिँ कमी कमजोरीहरू, अरूको कमी कमजोरी हेरेर सुधारेर चाहिँ आगामी फिल्ममा चाहिँ मैले त्यही लेभलको बनाउनुपर्छ भनेर तपाईँ जान्नुहुन्छ, त्यो अध्ययन गर्न तपाईँ जान्नुहुन्छ या अरू नै कारण केही छ?
होइन, अध्ययनै हो। म दुईवटा आधा दर्शकको हिसाबमा जान्छु, आधा चाहिँ अध्ययनै हो। मेरो विशेष अध्ययन छोरीको त्यो प्रोग्राम भोलिपल्ट थियो। मैले के थाहा पाएँ भने एउटा राम्रो नेपाली फिल्म चलाएछ भन्ने थाहा पाएँ। म राम्रो नेपाली फिल्म चलाएछ भन्ने थाहा पाएपछि म घरमा आफै होल्ड गर्न सकिनँ। मलाई 3 घन्टा है, मलाई 3 घन्टा दियो भनेर म गएर टिकट काटेर एक्लै गएर टिकट फिल्म हेरेर आएँ। त्यो चाहिँ मेरो अध्ययन भने मतलब प्रेजेन्टेसन कसरी गरेको छ, कुनै फिल्म राम्रो बनाएको छ अरे भनेपछि ए त्यसमा के चिज के तत्त्व छ, किनभने म नि सिकिरहेको छु। संसार यो सिनेमा लाइन नै एउटा यस्तो लाइन हो जहाँ पढेर कहिले सकिँदैन, जति पढ्यो उति नपुगेको जस्तो लाग्छ, होमवर्क नपुगेको जस्तो लाग्छ। र हामी एउटा स्टुडेन्टको रूपमा गएकोमा
अहिले जस्तो न्यारेसनको कुरो रहन्छ क्या, अब विगतको छक्का पन्जा 1, छक्का पन्जा 2 र छक्का पन्जा 3 मा स्टोरी चाहिँ कसरी न्यारेट गर्नुहुन्छ तपाईँले, केही भन्न मिल्छ? चेन्ज कस्तो गर्नुपर्ने अवस्था रहेछ अब, दर्शकले के खोजिरहेको रहेछ?
अहिले धेरैवटा च्यालेन्ज छ। छक्का पन्जा भन्ने बित्तिकै एउटा हाँस्ने हँसाउँछ भन्ने पनि छ, अनि अर्को चाहिँ फेरि हँसाउँदाखेरि त्यो सामान्य हँसायो भने त्यो फोकटको हँसायो भने हावा फिल्म बनाएछ भन्छन्। अलिकति अर्थपूर्ण पनि हँसाउनुपर्छ, अलिकति केही सोसियल कुराहरू, केही सामाजिक कुराहरू पनि राख्नुपर्छ। अनि छ अब अनि हामी चाहिँ स्टोरी टेलिङमा मेन कुरो के ध्यान दिन्छौँ भने प्रेजेन्टेसन चाहिँ मान्छेलाई 2 घन्टा 2.5 घन्टा मोबाइल हातमा झिकेर चलाउनु नपरोस्, हलमा अफ गरेर बस्नु परोस् भन्ने त्यो चाहिँ हाम्रो प्रयत्न चाहिँ रहन्छ।
एउटा दिपाश्री निरौलालाई चाहिँ मार्केटमा एक किसिमको आरोप पनि लगाइएको छ, कसैले लेखेका छैनन्, कसैले बोलेका छैनन्, तर कुनै चिया खाँदा कफी सपमा होस् या कुनै माहौलमा होस्, त्यहाँ चाहिँ दीपक राज गिरीलाई चाहिँ अलग गरेर हेरौँ न, दिपाश्री निरौलालाई फिल्म बनाउनु दिउँ न, उहाँले त सक्नुहुन्न होला नि त। दीपक राज गिरीको भरमा चाहिँ उहाँले चाहिँ फिल्म डाइरेक्सन गरिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ। यस्तो आरोप लाउनेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, कस्तो जवाब दिन चाहनुहुन्छ? दिपाश्री निरौलाको ट्यालेन्ट के देख्नु भएको छ तपाईँले?
एक नम्बर संसारमा मलाई त्यस्तो एउटा डाइरेक्टर देखाउनुहोस् जो क्यामराम्यान बिना काम गर्न सक्छ, असिस्टेन्ट डाइरेक्टर बिना काम गर्न सक्छ, होइन तपाईँको अरू स्क्रिप्ट राइटर बिना काम गर्न सक्ने डाइरेक्टर मलाई पहिला देखाउनुहोस्। संसारमा त्यो कोही पनि डाइरेक्टर हुँदैन। डाइरेक्सन भनेको खालि ऊ क्याप्टेन हो। जस्तो आर्मी चिफ भनेको आर्मी होइन, आर्मीहरूलाई निर्देश गर्ने मान्छे हो। भने जस्तो गरेर डाइरेक्टरको काम पनि के हो भने सबैको सहयोग लिएर काम गर्ने, डिरेक्ट गर्ने एउटा त्यो। अनि अर्को चाहिँ हाम्रो त्यसको कारण चाहिँ के भने महिलाहरू त्यो प्रकारको सक्षम छैनन् भन्ने खालको त्यो लैङ्गिक विभेद पनि हो यो।
महिलालाई हेपिएको प्रवृत्तिले गर्दा यो शब्दहरू निक्लिएका छन्। म चाहिँ प्रुभ गर्न चाहन्छु, बोल्न चाहन्न। त्यस कारणले गर्दा मेरो टिम मसँग छ र मेरो टिम, मेरो क्यामराम्यान, मेरो स्क्रिप्ट राइटर, मेरो असिस्टेन्ट, मेरो कलाकार, इन्टायर टिम नै मेरो डाइरेक्टर हो।
एउटा एक शब्दमा भन्नुपर्दाखेरि चाहिँ कि म नहुँदाखेरि पनि उहाँ त्यति नै क्यापेबल मान्छे हो। यो ढोडको डाइरेक्टर, ढोड जस्तो उभ्याइएको जस्तो उभ्याइएको डाइरेक्टर चाहिँ महिला डाइरेक्टर होइन उहाँ।
उहाँमा देख्नुभएको परिवर्तनहरू जग्गा छक्का पन्जा 1 र छक्का पन्जा 2मा डिफ्रेन्सेस के थियो क्या एज अ डिरेक्टर चाहिँ?
छक्का पन्जा 1 र 2 होइन, एकमा चाहिँ के थियो भने उहाँको पहिलो भएको कारणले गर्दा अलिकति डर थियो उहाँलाई बढी, डरै डर डरै डर।
त्योभन्दा अगाडि एउटा तपाईँमाथि अविश्वास पनि थियो, उहाँले डाइरेक्टर लिने या नलिने भन्ने विषयमा हो।
मेरो हो पक्कै हो, मलाई म चाहिँ के भने उहाँ मेरो सबभन्दा नजिकको साथी, मैले उहाँको सिफारिस गरेर ग्रुपमा उहाँलाई डाइरेक्टर बनाउनु भनेपछि दीपक कस्तो मान्छे रहेछ, अरे ऊ दिपालाई डाइरेक्टर बनायो भनेर भन्थ्यो। उहाँहरूले नै भन्नुभयो कि दिपाजीलाई डाइरेक्टर बनाऊ।
किन सबैजना हामीमा सबैजना डाइरेक्टर नै छवि भएर अगाडि बढेका थियौँ।
सबै डाइरेक्टर छ हामी।
जितुजी, माग्नेजी लगायत दिपकजी आफै पनि एउटा राम्रो डाइरेक्टर हुनुहुन्छ। त्यस कारणले गर्दा दिपाले गर्छे, किनभने दिपाले फिल्म खेलेकी छैन, ऊ एउटा राम्रो कलाकार भए पनि उसले ब्याकमा बसेर हामीलाई डाइरेक्सन गर्छे, उसको क्यापेबिलिटी, एबिलिटी उसको देखाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता राख्नुपर्छ भनेर उहाँहरूले मलाई अफर गर्नुभयो। Thanks God, दर्शकहरूलाई एकदमै thank you so much. मैले उहाँहरूले उठाएको विषयलाई मैले न्याय दिन सकेँ र महिला भएकै नाताले चाहिँ बारम्बार यो क्वेसनहरू आउँदाखेरि यो महिला सम्पूर्ण महिला जगतलाई नै हेपेको हो कि भन्ने पनि फिल भएको छ मलाई।
अब अन्तमा शत्रु गते आउँदैछ, रिलिज हुँदैछ, दुईजनाले भनिदिनु होला केही दर्शकहरूलाई।
शत्रु गते चाहिँ अब अलि अलग प्रकारको फिल्म हो यो, छक्का पन्जा दिमागमा राखेर नजानु होला। यो चाहिँ कमेडी फिल्म मात्रै होइन, यो चाहिँ माया प्रेममा कहीँ कमेडी कहीँ यस्तै रमाइला घटनाहरू आउँछ। यसलाई ठिकै एक्सपेक्टेसन राखेर जानुहोस्, यो फिल्मले तपाईँलाई रमाइलो गर्छ।
पारिवारिक चलचित्र हो, सन्देशमूलक छ। मदन दाई हरदाईको 17 वर्षपछिको कमब्याक भनेपछि केही न केही त होला भनेर नि मन राख्नु भएको छ। गीत सङ्गीत र ट्रेलरले प्रुभ गरिसकेको छ। सो हजुरहरूलाई रमाइलो लाग्छ होला फिल्म।
जस दिमागमा छक्का पन्जा ह्याङओभर गरेर नजानुहोस्, फिल्म राम्रो लाग्छ होला।
हस्, thank you.
हस्, thank you.
हस्, thank you, thank you.
केही बेर अघि मन्त्राणीज्यूले पनि उहाँहरूलाई चाहिँ हुनेवाला श्रीमान श्रीमतीको रूपमा चाहिँ फुलमाला लगाइदिनु भएको थियो। हामीसँग हुनुहुन्छ अभिनेत्री वर्षा राउत र सन्जोग कोइराला।
नमस्ते।
बाहिरका रियल जोडी स्क्रिनमा कहिले आउने हो प्रतीक्षारत छौँ हामी। हात कतिको काटेको छ तपाईँको?
हात अलिक ठिक भइसक्यो अब।
खै हेरौँ, मिल्छ? टाका पनि फुकालिसक्नुभयो।
टाँका यो फुकाल्न नमिल्ने खालको टाँका रे, अनि त्यही भएर अब ठिक भइसक्यो।
जस्तो आज चैत्रको लगभग 4 गते 5 गते हामी आइसक्यौँ होइन,
हजुर
वैशाख लाग्दैछ र वैशाख लागे सँगसँगै केही खुसीको खबरहरू हामीले सुन्न सक्छौँ या सक्दैनौँ?
हजुर, हामी धेरै पछि एउटा फिल्ममा चाहिँ अनुबन्धित भएको छौँ, तर अपोजिटमा छैनौँ, त्यही होला खुसीको खबर चाहिँ।
हजुर,
तर अपोजिटमा देख्न चाहने दर्शकहरू पनि त धेरै हुनुहुन्छ नि होइन र?
हुनुहुन्छ होला सायद, म्यासेजहरू आइरहेको हुन्छ कहिलेकाहीँ।
अब वर्षा राउतको आगामी चलचित्रहरू चाहिँ के के छन् एकचोटि लिस्ट भनिदिनु मिल्छ? छक्का पन्जा 3, 9 9 5।
होइन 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 होइन, त्यो सबै के पनि होइन। एउटा यस्तो प्रेम कहानी छ एउटा, अहिलेलाई चाहिँ सुटिङ हुन लागेको, अरू चाहिँ अनाउन्स हुन बाँकी छ। छक्का पन्जा 3 को चाहिँ स्योर छैन।
जस्तो तपाईँ लामै टाइम चाहिँ अस्ट्रेलिया बस्नुभयो, त्यो अस्ट्रेलिया बस्दाखेरि चाहिँ मैले चाहिँ वेट घटाउँछु भनेर चाहिँ व्यापक न्युजहरू पनि आएको थियो, तर फेरि फर्केर हेर्दाखेरि हामीलाई त्यस्तो परिवर्तन लागेन। खास कति चाहिँ वेट घटाएर आउनुभयो तपाईँ?
होइन, मैले सुरुमा चाहिँ खासमा वेट घटाउँछु भनेर चाहिँ गएको थिएन होइन। अनि अर्को चाहिँ मैले खास अलिअलि एक महिना चाहिँ म 2 महिना बसेको थिएँ, एक महिना चाहिँ अलिक गरेँ, अनि अर्को एक महिना चाहिँ घुम्दा ओर्दा अलिकति बढेँ कि, अनि त्यसपछि ल ठिक छ नेपालै गएर गरौँला भनेर।
उहाँको लुक्सलाई लिएर एकचोटि केही भनिदिनुहोस् न तपाईँ। स्क्रिनमा चाहिँ उहाँ मोटी हो तर बाहिर चाहिँ मलाई मोटी लाग्दैन भन्ने प्रकारले तपाईँ एन्सर दिनुहुन्छ प्रायः।
प्रायः होइन, भएकै कुरा हो। ऊ त्यो त्यस्तो मोटी पनि लाग्दैन मलाई पनि है, अब मेरो वरिपरिको सर्कललाई पनि त्यस्तो मोटी लाग्दैन, तर जुन प्रोफेसनमा ऊ छ त्यो प्रोफेसनको डिमान्ड चाहिँ हाम्रो क्यामेरामा अलिकति मोटो नै देखिन्छ होइन।
तपाईँको सजेसन चाहिँ के छ क्या उहाँलाई क्यामेरामा चाहिँ क्यामेरा फेस गर्ने प्रोफाइलहरू चेक गर्ने कुरा हुन्छ नि, लेफ्ट राइट।
सजेसन्स भन्दा पनि मैले होइन होइन, मेरो सजेसन्स के पनि छैन, मैले सजेसन्स होइन, मैले एप्लिकेसन गराउँदैछु। सो अहिलेलाई चाहिँ उसको पर्सनल ट्रेनरै भएर लगभग अस्ट्रेलियाबाट आएकोदेखि चाहिँ कन्टिन्युस जिमसँगै लिएर गएर अब प्रोफेसनमै लागिसकेपछि अब एकचोटि राम्ररी नै मेहनत गरौँ न त भनेर हामी दुवैजना is working on our fitness भनौँ न अब।
तपाईँ त अलरेडी फिट नै फाइन हुनुहुन्छ होइन।
एकदमै फिट हुनुहुन्छ उहाँ।
जस्तो सन्जोगजी, बिचमा तपाईँले फिल्म पनि बनाउनु भयो, फिल्म व्यावसायिक रूपमा त्यति सफल हुन सकेन र तपाईँ चाहिँ एउटा प्रोफेसनमा इन्भल्भ हुनुभएको छ, डेकोर हाउस समथिङ के हो अलिकति परिचय दिनु न आफ्नो कम्पनीको।
हजुर हजुर हजुर, म चाहिँ लगभग दुई तिनवटा प्रोफेसनमै इन्भल्भ भएको छु। एउटा is one of the चाहिँ हो इन्टिरियर डेकोरेसन्स र सबै भनौँ न इन्टिरियर डिजाइनिङदेखि लिएर डेकोरको कामहरू पनि छ एउटा। अनि त्यसमा चाहिँ स्पेसली के गर्छ भने कोरियाबाट एउटा मटेरियल लिएर आउँछु क्या, त्यो मटेरियल चाहिँ नेपालमा हामीले लिएर आउँछौँ, प्रायः जसो सोल डिस्ट्रिब्युटरसिपमा लिएर आउँछौँ। त्यो एउटा व्यापार भयो।
अनि अर्को व्यापारको लाइन भनेको चाहिँ हामी दुवैजनाले नै सुरु गरेको चाहिँ रेस्टुरेन्ट बिजनेस छ। रेस्टुरेन्ट बिजनेसमा अहिले नयाँ एडिसन्स चाहिँ ह्यासट्याग लाउन्ज भनेर दरबारमार्गमा खोलेको छौँ। अनि त्यसपछि अर्को दुईवटा व्यवसाय चाहिँ पाइपलाइनमा छ।
जस्तो उहाँले कतिको टाइम दिनुहुन्छ रेस्टुरेन्टमा चाहिँ?
उहाँले भोक लागेको बेला एकदम टाइम दिनुहुन्छ।
भोक लागेको बेला उहाँले बढी टाइम चाहिँ केमा दिनुहुँदो रहेछ?
भोक लागेको बेला उहाँले सबभन्दा बढी टाइम बिरयानी र पिज्जामा दिनुहुन्छ।
उहाँको डिस चाहिँ फेभरेट
न म मोमो खान्छु,
मोमो धेरै खाँदैन,
म मोमो पनि
मोमो पनि भेराइटी हुन्छ नि, फ्राइड हुन्छ, तपाईँको चाहिँ सी मोमो हुन्छ, तपाईँको स्टिम नै नर्मली, त्यसमा नि बफ र चिकन हुन्छ, अर्को भेज पनि हुन्छ, Chicken हुन्छ।
स्टिम मोमो नर्मल। हजुर हजुर, chicken.
बफ खाँदैन, ऊ चिकन खान्छ प्रायः।
ए ओके, हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you, thank you.
अघि एउटा अत्यन्त गम्भीर प्रश्न पनि गरियो, पोलिसी चाहिँ अड्केर बसेको छ चलचित्र नीति चाहिँ, त्यो विषयमा चाहिँ मन्त्रीज्यूको चाहिँ सहयोग कतिको रहनेछ, अर्को सञ्चार मन्त्रालय मातहतमा रहनेछ त्यो नीति चाहिँ, तर क्याबिनेटमा पनि गइसकेको छ भन्ने किसिमले हल्ला पनि चलेको छ, खास के हो त्यसलाई कतिको अध्ययन गरेर चाहिँ हजुरले चाहिँ यो पोलिसीलाई लागू गराउन सहयोग गर्नुहुनेछ?
अब पहिला के तयार भएको छ मैले हेरेको छैन, बुझेको छैन, तर नीति सबै चाहिँ मन्त्री परिषदबाट पास नभइकन हुँदैन। त्यस कारणले मन्त्री परिषदमा ल्याउनको निम्ति र आएपछि छलफल गरेर पारित गराउने कुरामा म सहयोग गर्छु भने।
मन्त्रीज्यू र निर्मल शर्मा बीच अलिकति घम्साघम्सी नै पऱ्यो प्रश्न उत्तरका क्रममा, उहाँले केही कुराहरू भन्नुभयो र मन्त्रीज्यूले त्यसको जवाफ त्यही तरिकाले दिनुभयो। के लाग्यो, यो झगडा हो, विवाद हो या के हो मन्त्रीज्यूसँग तपाईँको?
होइन, यो म मन्त्रीज्यूको व्यक्तित्वबाट असाध्यै प्रभावित मान्छे हुँ म। असाध्यै मनपर्छ लालबाबु पण्डितज्यू मलाई, सबै कुरामा सहमत भएको। यो विदेशमा बसिएका 50 लाख नेपालीहरूले चाहिँ आफ्नै देशमा बस्नुपर्छ, यहाँ आएर काम गर्नुपर्छ, अर्का देशमा भाँडा माझ्नुहुन्न, अर्का देशमा बसेर चाहिँ पेट्रोलमा तेल हाल्नुहुन्न भन्ने भनाइसँग चाहिँ मात्र असहमत भयो। किनभने त्यो 50 लाख विदेशमा बसेका नेपालीहरू नेपाल फर्कियो भनेदेखि भूकम्प र बाढीभन्दा पनि ठुलो प्रलय हुन्छ र सारा देशको मेन रेमिट्यान्सको चाहिँ पैसा आउने सोर्स नै त्यही नेपाली हो। र फेरि अर्को कुरा, नेपालीहरू विदेशमा नासामा छन्, वर्ल्ड ब्याङ्कमा छन्, गुगलमा छन्, फेसबुकमा छन्, इन्जिनियर छन्, प्रोफेसर छन्, सबैजना मान्छेहरू सामान्य छैनन्, धेरै पढेलेखा मान्छे पनि छन्। हाम्रो देशलाई यति समृद्धि बनाउनु पऱ्यो कि हाम्रो देशको समृद्धि र विकास हेरेर उताको मान्छेलाई नै यता आउँ आउँ लाग्ने खालको वातावरण सिर्जना गर्नु पऱ्यो।
तर उहाँको भनाइ त गलत थिएन नि त, देश बनाउँछु, राम्रो बनाउँछु, त्यस पछाडि युवाहरू ल्याउँछु भन्ने उहाँको चाहना पनि त हो नि।
होइन, म माने कि तपाईँको अहिले भएको मान्छेबाट नै पहिला देश बनाउने काम सुरुवात गरौँ न। उनीहरू बनाउनु जब सुरुवात हुन्छ तब त उनीहरूको पनि मनमा देशभक्ति कुरो पलाउने खालको वातावरण सिर्जना गरौँ, आफै आउँछ नि। आज हाम्रो देशका कलाकार सरोज खनाल, रमेश उप्रेती, तपाईँको चाहिँ हाम्रो करिश्माजी लगायत अरू थप कलाकारहरू नेपाल फर्किने क्रम जारी नै छ, अरूमा कुरा भइरहेछ, उनीहरू पनि नेपाल आउँदैछन्। बाहिर बस्न इच्छा छैन त कसैको रहर कसैको बाध्यता, नेपालै आउनु चाहन्छन् मान्छे, देश छोडेर कोही जानै चाहँदैन। तर यहाँ बस्दाखेरि ठेक्का कसले लिने त? भन्नुहोस् त, 30 वर्षमा कलाकार रिटायर्ड हुन्छ, त्यसलाई कसले पाल्ने? राज्यले त 500 दिनेवाला छैन, कुनै फिल्मवालाले रिटायर भएपछि फिल्ममा ल्याएर त लाखौँ लाख दिनेवाला छैन। अनि त्यही माइक्रोमा हिँडेर सामान्य जीवन कोठा डेरा भाडा तिर्नसम्म पनि सक्षम नहुने नेपालीहरूलाई नेपाल बोलाएर ठेक्का कसले लिन्छ कि? भाषण गर्नु ठुलो हुन्छ। विद्या सुन्दरजीले 100 दिनमा 100वटा योजना बनाउनु भएको थियो, आखिर उहाँ विलय
त विद्यासुन्दरजी र लालबाबु पण्डितजीलाई त दाँच्न त मिल्दैन नि त, उहाँ त अर्कै लेभलको नेताको रूपमा चिरपरिचित भइसक्नुभयो।
मिल्दै मिल्दैन। मैले भने मैले उहाँलाई दाजेको होइन, लालबाबु पण्डितज्यूसँग सबै कुरामा सहमत, उहाँको हरेक व्यक्तित्वबाट प्रभावित, उहाँको बारेमा फेसबुकमा जहिले पनि म पोजिटिभली लेखिरहेको हुन्छु। खालि विदेशमा गएको नेपालीहरूलाई टार्गेट नगरौँ, यहाँको नेपालीलाई टार्गेट गरौँ कि यहाँ विकास गरौँ, उनीहरू आफै लालायत भएर आउन सकुन्, त्यति मात्र मेरो सुझाव हो उहाँलाई।
अन्त त तपाईँले प्रायः फेसबुकमा स्ट्याटसहरू लेखिराख्नुहुन्छ र त्यो विवादास्पद एउटा गरम गरम पनि भइरहेको हुन्छ मार्केटमा चाहिँ। आज त्यस्तै भयो मन्त्रीज्यू र तपाईँ बिचको चाहिँ, के भन्नुहुन्छ यो कुरा?
होइन, म त मन्त्रीज्यूसँग आदर सम्मान चाहिँ मेरो हाम्रो देशको यति ठुलो मन्त्रीज्यूकोमा आज चाहिँ चिया खाने अवसर मिल्यो र सारा देशले मानेको मान्छेलाई म पनि एकदम नतमस्तक छु उहाँसँग। खालि विदेशको कुरामा बसेका नेपालीहरूको कुरामा मात्र असहमत भएको, असहमत मत राख्न पाइन्छ, निर्णय मेरो निर्णय होइन, मैले गरेको निर्णय मेरो निर्णय नै सही हो भन्ने होइन। खालि विदेशमा बसेको नेपालीहरूलाई पनि नेपाली नै हुनु, जसको डुवेल नागरिकता छ उहाँले कुरा गर्नुभयो, जो यहाँको सरकारी तलब खाएर उता काम गरेका छन् तिनीहरूलाई कारवाही गर्दा हुन्छ। तर विदेशमा गएर जुन रेमिट्यान्स देशमा भित्र्याउने जुन नेपालीहरू छन्, जो मजदुरी गरेर र कसैको रहर कसैको बाध्यताले गएका नेपालीहरूलाई चाहिँ यहाँ समृद्धि बनाऊ, आफै आइहाल्छन् नेपाली। त्यही हो मेरो भनाइ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.